आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, विषयवस्तु फरक फरक हुन सक्छन् र फरक फरक विषयवस्तुहरू यहाँ आइरहेका पनि छन्, तर आज मसँग दीपकराज जोशी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, एउटा युवा अधिवक्ता हुनुहुन्छ जसले चाहिँ धेरै कुराहरूको विषयमा चाहिँ हामीले धेरैचोटि धेरै कुराहरू सुनिरहेका छौँ। आज मैले दीपक सरलाई यो कार्यक्रममा स्वागत गरेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
यो गरिबका लागि न्याय कार्यक्रम हामीले चलाइरहँदा दीपक सर, यहाँलाई के लाग्छ, गरिबले न्याय पाइरहेका छन्? मैले एकदम आत्मादेखि मनदेखि एकदम माटो सम्झेर बोलिदिनु होला।
अब गरिबका लागि यो खास तपाईँले चलाएको अनि अभियान चाहिँ राम्रो छ, तर यो चाहिँ भन्ने नारा मात्रै रहेछ कि गरिबको लागि न्याय भन्ने चाहिँ न्याय मात्रै रहेछ। मैले कतै पढेको थिएँ, मुद्दा पनि धनीले खेल्ने खेल हो भनेर चाहिँ पढेको थिएँ कि कतै। अनि त्यो भएर गरिब चाहिँ ठाउँ ठाउँमा मर्छ न्यायको लागि। ऊ यदि अदालत गइसकेपछि न्यायिक प्रक्रियामा ऊ चाहिँ धेरै ठाउँमा मारिएको चाहिँ हामीले धेरै उदाहरणहरू भेटेका छौँ। यो त राज्यले गर्नुपर्ने काम तपाईँहरूले गरिरहनु भएको जस्तो लाग्छ। त्यो भएर गरिबले न्याय चाहिँ पाइरहेको छैन। न्याय पर्नु मात्रै होइन, न्याय पाउँदैन।
पाउँदैन।
अब के रेयर केसमा चाहिँ पाउन सक्छ, जहाँ चाहिँ कसैको इन्ट्रेस्ट नहुने केसहरूमा चाहिँ उसले पाउन सक्छ। तर जसको उसँग मुठभेड हुन्छ अथवा त्यस्तो खालको इस्यु जोसँग आउँछ त्यो पर्ने हुँदाखेरि चाहिँ त्यहाँ खेल सुरु हुन्छ र उसले न्यायबाट चाहिँ ऊ वञ्चित भएका धेरै उदाहरण छन्, धेरै उदाहरण छन्। त्यही भएर त्यो हाम्रो उता सुदूरपश्चिममा भन्ने गरिन्छ, हतला मुखलाका देउता, हतला मुखलाका राजा निमुखाका देउता भनिन्छ। हतला मुखलाका भनेको चाहिँ जसले हात मुख चलाउन सक्छ उसको चाहिँ राजा, उसैको राजा हो होइन। निमुखाले चाहिँ भगवान् तै जानिस्, भगवान् तैँले जान्नु, हे माटी तैँले जान्नु भन्ने बाहेक उसँग अर्को विकल्प हुँदैन भन्ने जस्तो कुरा चाहिँ अहिलेको परिवेशमा चाहिँ मलाई त्यो लाग्छ। त्यही भएर यो गरिबको लागि न्याय भन्ने चिज चाहिँ यो अभियान चाहिँ राम्रो हो, यो सफलता प्राप्त गरोस्, नेसनल इस्यु बनोस्। तर वास्तवमा त्यो परेको चाहिँ मैले आफूले अनुभूत गरेको छैन, मैले हेरेको मुद्दाहरूमा।
ऊ मलाई अलिकति बताइदिनु त, जस्तो नेपाल बारको चाहिँ काम के रहेछ, नेपाल बारले के काम गर्ने रहेछ भन्ने खालको कुरामा चाहिँ अलिकति मैले प्रसङ्ग अलिकति फरकमा लगेँ।
नेपाल बारको खास नेपाल बारले मानवाधिकारको विषयमा खास उसले अदालतमा भएका विकृति विसङ्गतिको विषयमा प्रश्न उठाउने, वाचडगको काम गर्ने काम हो वास्तवमै। तर त्यसलाई अहिले त्यसको मिसयुज गरियो।
उसले हेर्छ त्यसरी मानव अधिकार
त्यसरी हेर्नुपर्ने त्यसको विश्वव्यापी मान्यता हो, नेपाल बारले त्यसरी हेर्नुपर्ने।
हेरेको छ?
तर अब त्यसमा नेतृत्व पछिल्लो समय राजनीति जसरी विकृत भएर आयो, नेपाल बार पनि त्यसो अछुतो चाहिँ रहन सक्ने अवस्था रहेन। जो पनि त्यसमा पदमा आयो उनीहरूले पदसँग चाहिँ तपाईँको पद साट्ने, अनि त्यसपछि चाहिँ लयमा लय मिलाउने, राजनीतिसँग लयमा लय मिलाउने र त्यसको आधारमा अगाडि बढ्ने। राजनीतिक मुद्दाहरूमा भनौँ न एउटा हिसाबको त प्रतिपक्षको भूमिका हुनुपर्थ्यो नेपाल बारको, तर पछिल्लो समय चाहिँ नेपाल बारको त्यो हैसियत चाहिँ कायम रहन सकेन। अब नयाँ वर्तमान नेतृत्व नयाँ आएको छ, यसले यसको चाहिँ काम हेर्न बाँकी छ।
विश्वास छ तपाईँलाई?
विश्वास छ। अहिलेको अध्यक्षज्यू जो हुनुहुन्छ उहाँ जीवनकालभरि मुद्दा मामिला मात्रै हेरेर आएको मान्छे र पढाउने काम, यो चाहिँ कानुन नै पढाएर आउनु भएको हुनाले उहाँको छवि पनि शुद्ध छवि छ। त्यस कारणले गर्दाखेरि हामी आशा राखौँ त्यो चाहिँ उहाँले गर्न सक्नुहुन्छ। तर जसरी उहाँको चाहिँ नेपाल बारको पद अध्यक्ष पदको लागि उहाँलाई टिकट दिइयो, त्यो हिसाबले हेर्दाखेरि ती मान्छेहरूले यदि ब्याकग्राउन्डमा प्ले गर्न सकेनन् र उहाँले चाहिँ स्वतन्त्र भएर काम गर्न पाउनुभयो भने चाहिँ त्यो सम्भव छ।
यो मैले वैतनिक वकिलका कुराहरू गरेँ भने होइन, यहाँले मलाई कसरी बुझाइदिनुहुन्छ?
वैतनिक वकिल भनेको चाहिँ गरिबका लागि न्याय सर्वसुलभ होस् भनेर राज्यले अदालतमै राज्यले तलब दिएर राखेका कानुन व्यवसायीहरूमध्येका चयन गरिएका व्यक्तिलाई चाहिँ वैतनिक वकिल भनिन्छ। जसको वकिल राख्न सक्ने क्षमता छैन, वकिल खरिद गर्न सक्ने क्षमता छैन, उहाँहरूलाई अदालतले नै सोध्छ तँसँग वकिल राख्ने क्षमता छ कि छैन भनेर सोध्छ प्रश्नमा। उहाँले मसँग छैन, म राख्न सक्दिनँ, मलाई वैतनिक वकिल राखी पाऊँ भनेर निवेदन दिने या त्यसरी भन्यो भने अदालतको न्यायाधीशको इजलासले आदेश गरेर ल वैतनिक वकिल राख्ने आदेश दिनु अथवा चाहिँ गर्न लगाउनु अथवा चाहिँ यो खालको सुविधा उहाँलाई प्रदान गर्नु भनेर भनियो भने त्यस्ता व्यक्तिहरू वैतनिक वकिल हुन्। यसमा पनि राजनीति नै छ। यसमा पनि नेपाल बार एसोसिएसन अन्तर्गतका विभिन्न बार इकाइहरूलाई चाहिँ त्यसमा समावेश गराइएको हुन्छ र बार एसोसिएसन इकाइका नजिकका मान्छेहरू चाहिँ अदालतको वैतनिक वकिल हुन पाउने चाहिँ मौका प्राय राखेको देखियो र जसमा क्षमतै हुँदैन त्यस्ता मान्छे पनि वैतनिक वकिल हुने
बार यति ठुलो संस्था हो, ठुलो छाता समूह हो नि त एउटा, होइन?
हो।
यति ठुलो हुँदा हुँदै पनि यहाँनिर कहाँनिर समस्या आयो भने दीपक सर, जस्तो यो अनुसन्धानको क्रममा जुन थुनामा राखिएका जुन व्यक्तिहरू हुन्छन् तिनीहरूलाई यति धेरै यति ठुलो पीडा छ त्यहाँभित्र, यो यहाँले महसुस गर्नु पनि भएको छ मलाई जहाँसम्म लाग्छ, होइन? यति ठुलो छ जुन एउटा मानवले मानवीय व्यवहार नपाएको अवस्थाहरू पनि छन् त्यहाँ। त्यो कुरामा त बारले पनि हेर्नुपर्ने होइन?
अब बेसी हेर्नुपर्ने, बारले मात्रै होइन, नेपाल सरकारले पनि हेर्नुपर्छ। किनभने
होइन, नेपाल सरकारले त यत्रो वर्षसम्म हेरेको अवस्थै छैन। नेपाल तपाईँ यत्रो वर्ष आज यहाँले यत्रो वर्षसम्मको एउटा अदालती अभ्यासका कुरामा या अदालत गइरहेको अवस्थामा एउटा अधिवक्ता दीपकराज जोशी भन्ने बित्तिकै एक किसिमले नेपालमा यहाँलाई बेग्लै किसिमले पनि चिनिन्छ। यो यस्तो पीडा छ दीपक सर, यति पीडा छ त्यहाँभित्र एउटा साधारण आरोपै लागेको भरमा र भोलि त्यो सफाइ पाउने हिसाबले निस्किन्छ, होइन? त्यो भनौँ न एक किसिमको अनुसन्धानकै क्रममा चाहिँ ऊ त्यहाँ पर्छ। त्यहाँनिरको अवस्था यस्तो खतरा छ नि दीपक सर, यति दर्दनाक छ त्यहाँको अवस्था, त्यसलाई चाहिँ मलाई प्रस्ट्याइदिनु।
होइन, यसमा मलाई यो राज्यले नागरिक नचिनेको भन्छु म चाहिँ होइन। राज्य भनेपछि नेपाल बार एसोसिएसन पनि राज्य हो, किनभने संविधानमा नेपाल बार एसोसिएसनलाई रिकग्नाइज गरिदिएको छ होइन। एउटा एनजिओलाई संविधानमै रिकग्नाइज गरेको सायद मलाई लाग्छ यो विश्वकै इतिहासमा नौलो घटना पनि होला जस्तो लाग्छ। हालाकि म संविधानको विद्यार्थी त होइन, तर पनि त्यो राखिसकेपछि त्यसलाई चाहिँ संविधानले रिकग्नाइज गरेको चिजमा अब हरेक ठाउँमा नेपाल बार एसोसिएसनले आफ्नो भूमिका देख्न सक्छ र त्यसलाई चाहिँ उजागर गर्न सक्छ र त्यो क्षमता पनि राख्छ होइन। वकिलहरूले 2062-63 आन्दोलन पनि तपाईँको त्यसरी सफल गराएको अवस्था चाहिँ हो। तर जसै तपाईँले थुनुवाको कुरा गर्नुभयो, थुनुवाको कुरामा त कस्तो छ भने संविधानमा चाहिँ तपाईँको कम्पिटेन्ट कोर्टबाट तपाईँलाई आरोपी कसुरदार अथवा चाहिँ अपराधी घोषित नगरुन्जेलसम्म तपाईँ निर्दोष भन्ने चाहिँ सर्वमान्यताको कुरा राख्नुहुन्छ। तर हामीले व्यवहार गर्दाखेरि त्यो थुनुवा कक्षमा हामी कहिलेकाहीँ भेट्न जान्छौँ, हामीलाई त्यो डुङडुङती गनाएको हुन्छ हेर्नुहोस् होइन, सानो रुम हुन्छ, न अक्सिजन पुग्दैन, हो त्यस्तै होला,
मलाई लाग्छ 10 बाई 12 को रुम होला त्यो, होइन? 40 जना 30 जना राखिएको हुन्छ, होइन?
अक्सिजन पुग्दैन, टोइलेट मान्छेलाई आएको हुन्छ होइन। त्यो एकछिनलाई सम्झिनुहोस् न, कल्पना गर्नुहोस्, तपाईँ गाडीभित्र जाममा हुनुहुन्छ, तपाईँलाई पिसाब आएको छ, दिशा आएको छ, तपाईँ के गर्नुहुन्छ त्यतिखेर कल्पना गर्नुहोस् न। जब तपाईँ
राज्यले यस्तो कुरालाई राज्यले किन हेरेन यत्रो वर्ष भइसक्यो?
त्यो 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 चेतनै छैन क्या, राज्यले नागरिकप्रति गर्नुपर्ने त्यो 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 व्यवहारको चेतनै छैन। यी अपराधी हुन् भन्ने हिसाबले चाहिँ प्रहरी अनुसन्धानले पनि त्यसरी हेर्दै आउँछ। यिनीहरूलाई जसरी पनि तपाईँको चाहिँ कल्प्रिट बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको राज्य व्यवस्था लागेको हुन्छ र जसरी भए पनि सजाय गराउनै पर्छ भनेर राज्य लाग्ने भए भएर त अदालत चाहिएको हो नि त। र ए यो चाहिँ सही हो कि गलत हो भन्ने कुरा हेर्न चाहियो। त तपाईँ अदालत गएर न्याय पाउँला भनेर जानुहुन्छ, तब अदालतमा पनि गएर तपाईँले न्याय पाउनुहुन्न भने चाहिँ तपाईँको राज्य व्यवस्थाप्रति विश्वास उठ्छ नि त। हो, त्यही भएर थुनुवा कक्षमा तपाईँले हेर्नुभयो भने सुरुमै उसले चाहिँ बरु जेलमा गइसकेपछि कारागार चलान अथवा पूर्वपक्षको लागि थुनामा पठाइसकेपछि उसले भोग्ने जुन तपाईँको चाहिँ अवस्था हुन्छ त्योभन्दा एकदमै निकृष्ट अवस्था भनेको त तपाईँको थुनामा कक्षमा हुन्छ। हेर्नुहोस्, हुन त तपाईँको त्यहाँ हेर्ने हो भने त्यो प्रहरीको त्यो ओभरअल चार घेराभित्रको कुरा हेर्ने हो भने प्रहरी पनि आफै पनि लगभग त्यस्तै अवस्था हुन्छ, न वर्किङ इन्भाइरोमेन्ट हुन्छ न केही हुन्छ, जसले पनि जसलाई भेटेको पनि छ, त्यस्तो खालको त्यो डिभिजन अफ वर्क पनि त्यहाँ देखिँदैन। हेर्नुहोस्, हुन त मुद्दा शाखा हुन्छ, सबै हुन्छ, आफ्नो पहुँच अनुसार त्यहाँ मान्छे जान्छ। अनि थुनुवा कक्षमा त वास्तवमै यातना छ। त्यो थुनुवा कक्षभन्दा पनि त्यो यातना कक्ष जस्तो लाग्छ मलाई चाहिँ। हुन त यो राज्यले गरेको कुरा हो होइन, यस्तै व्यवहार गर्नुपर्छ भन्ने लाग्दो होला, तर त्यसलाई त हामीले अदालतले त्यसलाई अपराधी भनेको छैन नि त। अनि अपराधीको व्यवहार कहाँ गर्न पाइयो र? उसलाई त सम्मानजनक अवस्थामा राख्नु पर्यो होइन। प्रमाण नमेटाओस् अथवा चाहिँ उसले मुद्दामा प्रभावित नपारोस्, अनुसन्धानमा प्रभावित नपारोस् भनेर थुन्ने त हो नि होइन। नत्र सबै मान्छेलाई थुन्नै पर्छ भने जबरजस्ती क्राउड राखेर त काम छैन नि त। हेर्नु न, त्यो जबरजस्ती क्राउड राखेको हुन्छ, पग्ने आउने बित्तिकै थुन्ने यसलाई भन्ने हुन्छ, अनि थुनिदिने, रबाब देखाउने, उही तपाईँको पञ्चायती कालमा जे व्यवस्था थियो त्यस्तै व्यवस्था चाहिँ देख्छु क्या मैले चाहिँ। त्यस कारणले कहिले गयो भने हामीलाई रुन मन लाग्छ क्या, हामी कहिले त्यस्तो अवस्थामा हामी पऱ्यौँ बाहिर बेला तपाईँ मान्ने पर्नुभयो, तपाईँ चाहिँ के गर्नुहुन्छ? राज्य व्यवस्था तपाईँको विरुद्धमा छ, तपाईँ भित्र बस्नु भएको छ, तपाईँ त्यहाँभित्र गएर उजागर गर्न केही विकल्प छैन, माथि गएर भन्छ त्यहाँको प्रहरीले होइन। अझ त्यहाँ ए फलानु चाहिँ तपाईँको आरोप लागेको हुन्छ त्यसरी बोलाइन्छ भन्ने पनि सुनिन्छ। बोलाउँदाखेरि नै त फलानाको चाहिँ आरोपी, फलानाको यो, फलानाको यो, फलानाको चिलानाको यो, अनि भेट्दाखेरि कुरा गर्न पनि राम्रो सम्मानजनक अवस्था देखिँदैन, त्यहाँ सबैले सुन्ने गरी उसले कुरा राख्नुपर्ने स्थिति हुन्छ, त्यहाँ प्रहरी हुन्छ, दुईवटा चाहिँ च्यानल गेटको बिचमा चाहिँ राखेर कुरा गराइन्छ, हुन्छ नि त। एउटा सम्मानजनक राज्यको नागरिकै हो नि, ऊ पनि नागरिक हो नि त, नागरिकलाई दिने सम्मान चाहिँ त्यहाँ भेट्दिनँ मैले।
यत्रो संस्थाहरू खुलेका छन्, मानव अधिकार आयोग भनेको छ, अन्य सङ्घ संस्था,
तपाईँले देखिहाल्नु युएसएडको अवस्था देख्नु भएन, युएसएडमा सबै पैसा दुरुपयोग भएर ट्रम्पले सरकारले रोकिदियो, सबै पैसा रोकिदियो। अहिलेको अवस्था हेर्नुहोस् होइन, यसैको लागि त रहेछ नि यो त। वास्तवमा ग्राउन्ड रियालिटीमा तपाईँले गरिबको लागि न्याय भन्ने जुन टिभी कार्यक्रम तपाईँ चलाइरहनु भएको छ, तपाईँले यो कुरा वास्तवमा हामी यसै कुरा उजागर गरिराखेका छौँ नि त। यो त हिम्मत गरेका छौँ नि हामीले। पेसा व्यवसायमा भइरहेको कुरालाई उजागर गर्ने यहाँ त यति हिम्मत पनि कसैले गर्दैन होइन। किन मेरो रोजीरोटी खोसिन्छ, मेरो जागिर जान सक्छ, मेरो यो कुरा जान सक्छ भन्ने सबैलाई डर छ। त्यही भएर कसैले गलत न्याय फैसला गरेको छ भने त्यसको विरुद्ध कोही बोल्दैन। कहीँ देख्नु भएको छ फलानु न्यायाधीशले फलानु चिज गलत गरेकै हो भने देख्नु भएको छ? त्यो हामीले देखाएको छौँ, हामीले उजागर पनि गरेका छौँ। तर अब हाम्रो के हुन्छ भने तपाईँको चाहिँ त्यो नगन्य हुँदो रहेछ कि हाम्रो आवाजले चाहिँ त्यस्तो चाहिँ रूप पाउँदो रहेछ। कुनै दिन त्यो आवाज चाहिँ बुलन्द भएर गयो भने आशा गरौँ त्यस्तो स्थिति आउन सक्छ। तर कोही पनि बोल्दैन। शम्भु थापा बोल्नुभयो भने उहाँको कुराले त ओज पाउँछ नि त, उहाँले बोलेको कुरा, तर उहाँ त्यो बोल्नुहुन्न होइन। एउटा उमेरको एउटा नेटवर्क कटिसकेका मान्छे पनि बोल्दैन। किन? पेसा व्यवसाय सबै कुराको माया मोह लोभ सबै कुरा छ। हामीले ठिकै छ, यो चाहिँ हामी काम गर्दै पनि जाउँ, गरिबको लागि न्यायको लागि हामी कति गर्न सकिन्छ आवाज उठाउँदै जाउँ भनेर हामी लेख्यौँ। सामाजिक सञ्जालमा म लेख्दै आइरहेको हुन्छु, मलाई धेरै मान्छेले नलेख यसरी भन्छ
अलिक कम्ती हो कि दीपक सरको अहिलेको सामाजिक सञ्जालमा लेखाइ पहिले हेरिकन अलिकति कम्ती हुँदै गएको, तपाईँ पनि निराश भएको हो अहिले?
होइन। अब निराश भएको चाहिँ होइन, निराश भएको होइन। अब यो म्यानेज गर्ने धेरै तत्त्वहरू हुन्छन् हेर्नुहोस्, धेरै किसिमले त गाह्रो छ म्यानेज गर्ने कुरा चाहिँ धेरै आउँछ, त्यो त आउँछ।
गाह्रो हुँदो रहेछ जस्तो लेख्दाखेरि दबाब आउने, यो नलेखिदिएको हुन्थ्यो भन्ने खालको कुराहरू पनि आउँछ।
स्ट्याटस लेख्नु हटाइदिनु अथवा यो गरिदिनु ऊ गरिदिनु भन्ने कुराहरू धेरै आउँछन् हेर्नुहोस्। हामी लेख्छौँ, उजागर गर्छौँ, थाहा छ हामीलाई त्यो मुद्दा लाग्न सक्छ, यो लाग्न सक्छ भन्दै गर्दाखेरि पनि सही कुरालाई चाहिँ उजागर गरिदिनुपर्छ है। हाम्रो नियत चाहिँ हामी कसैलाई तल देखाउने या कसैलाई माथि देखाउने होइन, यो चाहिँ गलत भएको हो है भनेर हामी देखाउने चाहिँ कोसिस गर्छौँ।
यो न्यायाधीशले यो फैसला गर्दा चाहिँ
खास यो काम बारले गर्नु पर्थ्यो कि तपाईँले भने यो काम बारले गर्नुपर्छ, यो चिज गलत भइरहेछ। जस्तो सर्वोच्च अदालतमा अहिले तपाईँले हेर्नुभयो भने रिट दर्ता जस्तो ग्लोबल टिभीलाई अथवा यो कार्यक्रमलाई कसैले चाहिँ गभर्मेन्टले सस्पेन्स गर्यो या चाहिँ तपाईँको चाहिँ चलाउन बन्द गर्यो भने त्यतिखेरको ग्राउन्डमा चाहिँ तपाईँ अदालतमा जाने हो नि त। मेरो त तपाईँको चाहिँ फ्रिडम अफ एक्सप्रेसन छ, मेरो त प्रेसको राइट पनि छ, सबै कुरा छ, मलाई चाहिँ यो रिट जारी गरी पाऊँ भनेर एउटा निवेदन लिएर तपाईँ सुप्रिम कोर्ट जानुभयो भने त्यो दर्ता गर्न हामीले चाहिँ एउटा मुद्दामा तपाईँको झन्डै 2 महिना लागेको थियो मलाई दर्ता गराउनु। अहिले तपाईँ जानुभयो भने अहिले पनि हेर्नुपर्ने छ, यो गर्नु पर्ने मिनिमम तपाईँको 8 देखि 10 थान मुद्दा 10 दिन चाहिँ लाग्छ हेर्नुहोस् एउटा दर्ता गर्न। रिट भन्ने त तपाईँको यस्तो चाहिँ क्षेत्राधिकार अन्तर्गतको निवेदन हो जो चाहिँ तत्काल दर्ता गर्ने भने तत्काल दर्ता गर्ने, दर्ता नगर्ने भने तत्काल नगर्ने, त्यस्तो खालको अवस्था हुनुपर्छ। त्यो हो नि त उपचार भनेको, त्यो हो नि त।
कहाँनिर अझ तपाईँलाई चित्त दुखिरहेछ, जस्तो न्यायालयमा यो पाटो चाहिँ यसरी समाधान भइदिए हुन्थ्यो, यो पाटोमा चाहिँ अलिकति यसो गरिदिए हुन्थ्यो भन्ने खालको कुराहरू कहीँ छ मनमा?
गाह्रो छ। अब हाम्रो स्वतन्त्र न्यायपालिका भन्छौँ, स्वतन्त्र न्यायपालिकामा सबै अस्वतन्त्र मान्छे छन्। अब दलीय व्यवस्थामा गैर दलीय कुरा किन गर्छस् भन्ने कुरा आउँछ होइन। दलीय आस्था हुनसक्छ, तर रेडिकल मान्छेहरूलाई चाहिँ त्यहाँ लिएर गइसके जो हिजो जिन्दाबाद मुर्दाबाद गरेकै मान्छेलाई न्यायपालिकामा लगिसकेपछि उहाँहरूले त्यहाँ गर्ने पनि जिन्दाबाद मुर्दाबादै हो। हिजो हामीले देखिसकेका छौँ, सर्वोच्च अदालतमै देखिसकेका छौँ होइन। जिन्दाबाद मुर्दाबाद गर्ने मान्छेहरूले चाहिँ जिन्दाबाद बढ्दा मुर्दाबादमा बढी र न्यायमा चाहिँ कम ध्यान हुन्छ होइन। र कि चाहिँ न्यायाधीश भइसकेपछि छोड्नुपर्छ, त्यो छोडेको त्यो भेटिएन नि त होइन। हिजोको दिनको घटनाहरू हेर्दाखेरि चाहिँ देखिएन। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने तपाईँको अहिले मान्छेलाई के लाग्न थाल्यो भने कतै न्यायपालिका र कार्यपालिकाको गठजोड त छैन भने जस्तो खालको लाग्न थालिसक्यो कि। किन सबै हेर्दाखेरि चाहिँ तपाईँको दलीय व्यवस्थाका मान्छेहरू छन्, दलीय व्यवस्थाले व्यवस्थापन गरेका मान्छेहरू छन्, जस्तो न्याय परिषददेखि नै भनौँ न। त्यसरी हेर्दाखेरि चाहिँ अनि अब तपाईँको यो काङ्ग्रेसको मान्छे, यो एमालेको मान्छे, यो फलानुको मान्छे, यो चिलानुको मान्छे हुन्छ। अनि त्यसरी न्याय प्रभावित भइदियो भने त अदालतप्रतिको जनविश्वास चाहिँ कहाँ जान्छ, अनि गरिबले न्याय चाहिँ कहाँ पाउने, अनि गरिब चाहिँ कहाँ जान्छ भन्नु न।
तपाईँको यो कुरा सुनिरहँदाखेरि नि, जस्तो अहिले यो जुन कुरा गरिरहँदाखेरि त एउटा गरिबको त सुनवाई नहुने रहेछ नि, होइन र?
गरिबका मुद्दाहरू तपाईँले सुन्नु नै भएको छ नि, तपाईँको 36 वर्ष लाग्यो, 20 वर्ष लाग्यो एउटा न्यायको लागि, सर्वोच्च अदालतसम्म चाहिँ पुगेर फैसला हुनलाई यत्रो समय लाग्यो। हालाकि अहिले केही समयसम्म सर्वोच्च अदालतले पनि अब ऱ्यापिडली चाहिँ मुद्दाको चाहिँ फैसला गराउने र तपाईँको पुराना मुद्दाहरूलाई फर्च्यौट छिटो गराउने एउटा अभियानको रूपमा लिएर गइरहेको देखिन्छ। विभिन्न क्लस्टरिङ सुनवाई छ, अभियानका मुद्दाहरू अगाडि राखेको छ। त्यसरी पनि गरिराखेको हुनाले चाहिँ अब सुनवाई चाहिँ छिटो आउला, पालो आउला भन्ने चाहिँ हुन्छ। तर कतिपय मुद्दामा चाहिँ के छ भन्दाखेरि सफाइ पाउने छ भन्ने देखिन्छ हामीले हेर्दाखेरि के, तर त्यहाँ गएर के भन्छ, म यत्रो दिन कदाइ काट्नुभन्दा बरु म मुद्दा फिर्ता लिएँ भने सरकारले मुद्दा फिर्ता लिइदिन्छ मैले मुद्दै फिर्ता लिइदिएँ भने सरकारले मुद्दा फिर्ता लियो मलाई सजाय मिना हुन्छ भन्नेतिर बढी चाहिँ विश्वास गयो कि बरु म दोषी सहर हुन्छु तर म भित्र बस्दिनँ भन्ने थाहा छ कि मान्छे। केही समय अगाडि एउटा घटनै आएको थियो, तिमी सफाइ पाउन सक्छौ नि त यार, तिमीले यो त्यो ग्राउन्ड रहेछ, किन नि मुद्दा फिर्ता लिइरहेछौ भन्दाखेरि मैले श्रीमान म यो वेट गर्न सक्दिनँ, वेट गर्न सक्दिनँ, म चाहिँ यो मुद्दा चाहिँ मलाई न्याय प्राप्त भयो भने मैले राज्यको कुनै सेवा सुविधा लिनेवाला छैन, बरु म यो मलाई जे सजाय भएको छ अब बाँकी सजाय मलाई सरकारले मिना गरिदिन्छ, म त्यसैमा सन्तुष्ट हुन्छु, म अब यो म सफाइ पाउने चक्करमा चाहिँ लाग्दिनँ भनेर उसले मुद्दै फिर्ता लियो। अनि त्यो अवस्थामा छौँ भने तपाईँको गम्भीर को छ, हतार कसलाई भइरहेछ? हामीलाई हतार भइरहेछ। जो गरिबको लागि न्यायको लागि लडिरहेछ त्यसलाई हतार भइरहेछ, जो गरिब छ त्यसलाई हतार भइरहेछ न्यायको लागि। फैसला गर्नेलाई अथवा चाहिँ तपाईँको मुद्दा लेख्नेलाई अथवा हामी बहस गर्नेलाई हतार छैन, अनुसन्धान गर्नेलाई हतार छैन। हामीलाई गाडी लिएर जान पाए राम्रो। मुद्दा बढी भयो भने मलाई राम्रो हो, मुद्दा कम भयो भने मैले फैसला गराउँदै गराउँदै गएँ भने त मसँग मुद्दा कम हुन्छ। अनि मेरो भूमिका के हुने भयो, मुद्दा बढाउनमा बढी हुन्छ, मलाई सघाउनमा भन्दा पनि बढाउनमा मुद्दा हुन्छ। त्यही भएर म चाहिँ के गर्छु, मुद्दा चाहिँ बढाउनेतिर बढी मेरो चाहिँ भूमिका हुन सक्ने सम्भावना यो पनि देखिएको छ। कानुन व्यवसायकै भूमिकामा पनि त्यस्तो खालको कुराहरू छ। कतिपय कानुन व्यवसायले बहसकै क्रममा आज तपाईँले फैसला गरिदिनु भने मेरो रोजीरोटी नै सकिन्छ भनेर पनि सुनेको छौँ हामी बहस गरेको कुरा भने यस्तो पनि अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेको हेर्नु रोजीरोटीको कुरा, ए बाबु तिमीले चाहिँ रोजीरोटीको कुरा चाहिँ चिन्ता नगर है भनेर राज्यले चाहिँ ग्यारेन्टी नगरिदिएसम्म मलाई जहाँसम्म लाग्छ यो लोभाचार र पापाचारले चाहिँ यो छोड्ला जस्तो लाग्दैन मलाई।
पछि यो तपाईँले त एकदम गम्भीर गम्भीर विषय ल्याउनु भयो, जस्तो अब आफ्ना कमाइ खाने भाँडो नै बन्द हुने भयो भन्ने खालका कुराहरूले गर्दाखेरि पनि मुद्दा लम्बाउने खालको अवस्थाहरूका कुराहरू पनि यहाँ देखियो।
हो त्यो छ, त्यो छ। म
मैले यही मुद्दाकै कुरामा गएँ दीपक सर, म कहाँनिर गएँ भने म सफल उता तपाईँको काठमाडौँ बाहिर उपत्यका बाहिरतिर गएँ, जहाँ चाहिँ एउटा एक किसिमका अधिवक्ताहरू जस्तो पक्ष विपक्षका अधिवक्ताहरू मिलिदिन्छन् र मुद्दामा समस्या परेको छ भन्ने खालका कुराहरू हाम्रै कार्यक्रममा केही साथीहरूले फोन गरेर या केही पीडितहरूले फोन गरेर पनि जानकारी गराउनु भएको अवस्थाहरू छन्। यस्तो अवस्थाहरू पनि रहेछ जस्तो अधिवक्तै मिल्दैन, दुवै पक्षको अधिवक्ता चाहिँ मिलेर यो एक किसिमको सेटिङ गरिदिने, त्यो खालको पक्षले त एउटा गरिब त मऱ्यो नि, मरेन।
त्यही त अब यो चाहिँ विकराल अवस्था छ। हेर्नुहोस्, यो चाहिँ हेर्दा खोजेर नभेटिने होइन, खोज्दा नभेटिने, तर चाहिँ तपाईँको मिहिन रूपमा खोज्दै गयो भने चाहिँ सबै कुरा छरफस्टै हुने। कतिपय हामी काठमाडौँमा काम गर्ने कानुन व्यवसायीहरू जो छौँ, हामी मोफसलमा पनि हामीलाई महँगो फी तिरेर पक्षले लगिया हुन्छ र उनीहरूले आफ्नो कुराहरू सेयर गर्छन् होइन, सेयर गर्छन्, सानो ठाउँ हुन्छ हो, सेयर गर्छन्, बाहिर लाने छ छ छ त्यो लान्छन्।
भनेपछि यहाँबाट अधिवक्ता बाहिर लाने अवस्थाहरू पनि छ, किनभने त्यहाँ सेटिङ हुन्छ, उनीहरू मिलिदिन्छन् भन्ने अवस्थाहरू पनि, डराएको अवस्थाहरू पनि छ।
अब त्यो ठ्याक्कै सेटिङकै कुरा चाहिँ नभनौँ, उहाँहरूलाई त्यहाँको कानुन व्यवसायमा चाहिँ विश्वास चाहिँ हामी कहाँ छैन, तपाईँ गइदिनुहोस् भन्छ उनीहरूले होइन, त्यो आधारले।
दीपक सर, यो तपाईँ आफै एउटा हामी साधारण हिसाबले बुझ्दाखेरि पनि, मेरो दर्शकले बुझ्दाखेरि पनि त्यहाँ त एक किसिमले सेटिङ भएरै त यहाँबाट लानु पर्यो नि, किनकि उहाँहरू सेटिङ गरिदिनु भएको भएर डरले नै यहाँबाट लानु पर्यो।
अब त्यस सेटिङै चाहिँ नभनौँ होइन, सेटिङै चाहिँ नभनौँ, अब त्यसलाई अब हुन त अब तपाईँहरूले अब तपाईँहरूको भाषाको हिसाबको कुरा रह्यो अब, तर मुद्दामा प्रभावित गर्ने तत्त्वहरू चाहिँ धेरै किसिमका हुँदो रहेछन्, धेरै किसिमका हुँदो रहेछन्। अनि अब कस्तो भने तपाईँको क्लस्टर वाइज जस्तो म सुदूरपश्चिमको मान्छे, मेरो चाहिँ तपाईँसँग सुदूरपश्चिमकै मान्छेसँग जस्तो पनि सम्बन्ध हुनसक्छ, थाहा देखिँदैन नि त मैले कसरी गएर के कुरा गर्छु भन्ने कुरा चाहिँ होइन। मलाई अब केही समय अगाडि नै एकजना न्यायाधीशले तैँले पहिले भनिदिनु पर्दैन मलाई यस्तो थियो भने, मैले चाहिँ म न्यायाधीश हो कि तपाईँ न्यायाधीश हो होइन, तपाईँले है मैले चाहिँ यसो गर्नुपर्छ यो मुद्दामा यसो छ भनेर मैले मेरो सिफारिसमा तपाईँले काम गर्ने, तपाईँ न्यायाधीश भएको के काम भनेरै भन्नु पऱ्यो होइन। भनेरै भन्नु पऱ्यो भने भन्छुनले काम त गर्दा रहेछन् भन्ने कुरो प्रमाणित हुन्छ नि त त्यसबाट होइन, भन्छुनले काम गर्दा रहेछन् भन्ने कुरा। अब भन्छुन कसले गर्छ? कानुन व्यवसायीले गर्छ, ड्राइभरले गर्न सक्छ, सम्धीले गर्न सक्छ, ज्वाइँले गर्न सक्छ। त्यो त विकृति विसङ्गति प्रतिवेदन आफै अहिले जगजारै छ नि, त्यो आफै ठिङ्गो उभिएको एउटा अदालतको अवहेलना हो त्यो होइन। कि त्यसमा कारवाही गर्नुपर्छ, को को मान्छेहरू पहिचान गर्नुपर्छ, नाम चाहिँ नलेख्ने, अनि यी खालका चाहिँ सिन्डिकेट छन्, पैसा विदेशमा कमाएछन्, के के गरेका छन् भनेर चाहिँ उदाङ्गो पारिदिने, अनि जनताले चाहिँ विश्वास अदालतप्रति गरिरहनु पर्ने भन्ने कुराको चाहिँ उपहास हो जस्तो लाग्छ मलाई त्यो चाहिँ।
त्यो चाहिँ उपहास जस्तो लाग्छ।
मैले अहिले यो कुरा गरिरहँदाखेरि जस्तो बाहिरका अधिवक्ताहरू पनि सबै राम्रै हुनुहुन्छ होइन, सबैजनाले राम्रै नै काम गरिरहनु भएकै छ, तर यो जुन चाहिँ पीडितहरू छन् उहाँहरूले चाहिँ विश्वास नगरेका अवस्थाका कुराहरू हामीले यहाँ ल्याउन खोज्यौँ।
दुःख छ।
तर मैले यो कुरा गरिरहँदाखेरि त दीपक सर, एउटा चाहिँ गरिबले न्याय पाउनकै लागि चाहिँ एक किसिमले धेरै ठुलो सङ्घर्षै गर्नुपर्ने, एक किसिमले लड्नलाई पनि, जस्तो यहाँलाई मैले एउटा साधारण उदाहरण दिएँ, चिनेको छ भने बिजुलीको बिल तिर्नलाई पनि चाँडो हुनुपर्ने होइन, चिनेको छ भने हामी टेलिफोनकै बिल तिर्नु पऱ्यो भने अलिकति चाँडो हुने, त्यो चिन्नुपर्ने, अलिकति झन्डा बोकेर कुनै एउटा पार्टीको झन्डा बोकेको हुनुपर्ने, यी अवस्थाहरूले चाहिँ अलिकति राज्यको यो नियम जुन परिस्थिति छ यसलाई अलिकति सुधार गर्न त झन् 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 जटिलता हुँदै जाने अवस्था त देखिँदैन।
सङ्घर्ष त्यही त, यही चाहिँ डरलाग्दो हो। यही चाहिँ त्यो के बनाना स्टेट भन्ने एउटा चाहिँ तपाईँको भनेर चिनिन्छ होइन।
किनभने यहाँ त कस्तोसम्म अवस्थाहरू आएको छ भने दीपक सर, हाम्रै कार्यक्रममा केही पीडितहरूले बोल्नुभएको अवस्थाहरू पनि छ। जस्तो अधिवक्ता भेट्न जाँदैखेरि चाहिँ तेरो त्यो न्यायाधीशसँग चाहिँ सेटिङ छ कि छैन, त्यो न्यायाधीशलाई त चिन्न सक्छ कि सक्दैनस्, या त्यो न्यायाधीशसँग तपाईँको कस्तो भूमिका छ सर भन्दै गएर अधिवक्ता भेट्न गएको अवस्थाहरू पनि छ आउँछन्,
त्यो चाहिँ हामी कहाँ पनि आउँछन्, मुद्दा जिताउने ग्यारेन्टी लिइदिनुपर्छ, पैसा जति पनि दिन सक्छौँ भन्ने चाहिँ छ। हामीले त्यसरी चाहिँ अब काम गर्न सकिँदैन, त्यो चाहिँ छ।
त्यो अवस्थाहरू छ।
त्यो चाहिँ अब कहाली लाग्दो स्थिति नै छ। त्यस भएर तपाईँले हरेक
भनेपछि पैसा हुने व्यक्तिले जसरी पनि मुद्दा जित्नुपर्छ, मैले पैसा म जति पनि खर्च गर्छु यो मुद्दा चाहिँ जितिदिनु भन्ने खालको अवस्थाहरू यहाँहरूसँग पनि आउँछ।
न्याय पाउन सक्छ। अब त्यो चाहिँ छ। त्यही भएर त्यो वकिलको भूमिका पनि अब चाहिँ नभएको हो कि जस्तो खालको पनि, किनभने अर्को लगिदिनु वकिल राख्नै पर्दैन भनिदिइहाल्छ होइन, त्यहाँ थुप्रै छन् होइन। म त्यो पाटो छुट्टै छुट्टै पाटो छ होइन।
जस्तो अलिकति दीपक सरलाई मैले भने, जस्तो तपाईँले यहाँले चाहिँ होइन म यसरी चाहिँ मैले गर्न सक्दिनँ भनेपछि त यहाँ त सही अधिवक्ता होइन कि क्या हो भनेर त्यो क्लाइन्टले यसरी पनि बुझ्छन्,
होइन, त्यसले त काम गर्न सक्ने रहन्छस्, त्यसले गरी खाँदैनस् भनेर पनि भन्न जान्छन्।
यो एउटा काम हुँदैन होइन,
मैले हस् हजुर नमस्कार, मलाई चाहिँ त्यसरी काम गर्नु छैन भन्छु म होइन।
यो अवस्थाहरू पनि छन्।
त्यो अवस्था छ, त्यो दुःखद अवस्था हो त्यो चाहिँ। त्यो चाहिँ आउँछन् मान्छे, धेरैले अनुभव पनि सुनाउँछन्। त्यो चाहिँ तैँले फलाना मान्छेसँग तैँले चिनजान छ कि छैन, अथवा हाइकोर्टमा तेरो कोही छ कि छैन, अथवा फलाना ठाउँमा चिलाना ठाउँमा अथवा फलाना यहाँ चाहिँ तेरो यस्तो छ कि छैन भन्ने चाहिँ छ। यो चाहिँ यो एउटा डार्क पार्ट हो जस्तो लाग्छ मलाई। यो चाहिँ यो एकदम डार्क पार्ट छ।
त्यसो मलाई यो कार्यक्रमबाट चाहिँ मलाई प्रश्न भनिदिनु त के के सुधार्न जरुरी छ न्यायालयमा?
न्यायालयमा हेर्नुहोस्, चेतना नसुधारिसम्म मान्छे सुधारेर हुँदैन। हेर्नुहोस्, दण्डले चाहिँ मान्छे सुधारिँदैन कहिले पनि। अहिलेको विश्वको अहिलेको ज्ञानमा पनि थुनेर त्यसको चाहिँ कुनै उपाय छैन।
कुटेर थुनेर होइन केही हुने नै छैन।
चेतनाको स्तरबाट विकास गर्नुपर्छ, ध्यान गराउनुपर्छ। म त अझ के भन्छु, म आफू पनि सुधारिनको लागि ध्यान गर्छु। हेर्नुहोस् है, म तपाईँले फोन गर्नुभएको छ, म ध्यानमै थिएँ, 3 दिनको विपश्यना ध्यानको कोर्समा थिएँ। त्यो ध्यान गर्नुपर्छ। मैले आफूलाई अनुभव पाएको छु, मैले चेतनाको स्तरबाट आफूलाई सुधारिएको पाएको छु, मैले आफ्नो चाहिँ व्यवहारमा सुधार पाएको छु, आफ्नो काम गराइमा सुधार पाएको छु, क्रियाशीलतामा सुधार पाएको छु। अझ हामी व्यस्त हुनेले त त्यो गर्नुपर्छ। राज्य नियामक निकायका मान्छेहरू, न्यायाधीश, वकिलहरू, कर्मचारीहरू सबैले ध्यान गर्न आवश्यक छ। यो चेतना नहुन्जेलसम्म गर्दैन। एउटा पोखरा कास्की जिल्ला अदालतको एउटा फैसला हेर्नु है, त्यो हेर्दाखेरि आँखाबाट आँसु आयो होइन। त्यसमा चाहिँ तपाईँको जाहेरीमा जो व्यक्तिको नाम छ, अभियोग पत्रमा त्यो व्यक्तिको नामै छैन। कसरी छुटाइयो भन्ने काहीँ पनि देखिँदैन। फलाना व्यक्ति भनेको छ, फलाना व्यक्तिको नामै छैन। त्यो मान्छेलाई पक्राउ पनि खोजिँदा पनि खोजिँदैन, सामान चाहिँ तपाईँको बरामद पनि गर्दैन, ट्रक पनि बरामद गर्दैन, ड्राइभर बरामद गर्छ अनि फैसला गर्छ। फैसला गर्दाखेरि चाहिँ तपाईँको एउटा व्यक्ति जो व्यक्तिको चाहिँ विरुद्धमा जाहेर नै परेको छ, उसैको विरुद्धमा तपाईँको सजाय पनि उसैलाई, बिगो पनि उसैलाई, 6-7 जना मिलेर गरेको क्राइम हुन्छ। अनि त्यसमा न्यायाधीशले पनि यो मान्छे कहाँ छन् खोज भनेर भन्दैन, पूरक जाहेरी पनि पर्दैन, त्यस्तो पनि हुन्छ। अनि यो कुरा यस्तो कुरो हो, यस्तो कुरो अब हामीले गर्दाखेरि नामै किटेर बोल्न सकिन्थ्यो। अब पक्षको पनि नामको कुरा रहन्छ, फैसला गर्ने न्यायाधीशको पनि नाम भनिदिन्थेँ मैले, पक्षसँग जोडिने भएपछि मैले त्यो कुरा राखिनँ। तर यो कुरा हामीले उजागर गर्दाखेरि चाहिँ जिरिङ्ग हुन्छ क्या, हेर्नुहोस्, आङ जिरिङ जिरिङ भएर आउँछ। हेर्नुहोस्, ओहो यतिसम्म गर्दो रहेछ। यो त तपाईँको न्यायको चाहिँ हामीले मन्दिर भनेर राखेको हुन्छ, अनि फैसला गर्ने मान्छे चाहिँ तपाईँको सहजै उम्किरहेको हुन्छ, गलत गर्ने सहजै उम्किरहेको हुन्छ। तपाईँलाई यो कुरा गरिबको लागि न्यायको विषयमा यत्रो चाहिँ तपाईँले वकालत गर्दै आइरहनु भएको छ, बेसी तपाईँलाई पनि धेरै कुरा थाहा छ नि त।
यो सर हामीले यो स्क्रिनमा फोन नम्बर दिने गरेका छौँ कि फोन नम्बर दिन्छौँ, त्यहाँबाट हामीलाई फोन आउँछ, बढी आउँछ हामीलाई कारागारभित्रबाट कि कारागारभित्रबाट यति धेरै फोन आउँछ।
हजुर,
उहाँहरूको कस्तो छ भने समस्या कस्तो छ भने म निर्दोष छु, मलाई चाहिँ एक किसिमले दोषी बनाइयो, मैले चाहिँ अब यहाँ अधिवक्ता पनि राम्रो पाउन सकिनँ, यी खालका कुराहरू बढी आइरहेछन् होइन? यहाँलाई के लाग्छ, निर्दोष धेरै नै छन् कारागारभित्र?
म एउटा कुरा त्यसको जवाफ दिनुभन्दा अगाडि म एउटा कुरा भन्छु। मान्छेले चाहिँ जसरी डक्टर पहिचान गर्छ नि, गाउँको सिधा सादा मान्छेले त डक्टर पहिचान पनि गर्दैन, अहिले बेला नि नमस्कार डाक्टर साहब भन्छ होइन। तर मुद्दा मामिला परिसकेपछि पहिलो कुरा तयारी चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, जसरी हामी चाहिँ एमडी कहाँबाट गरेको हो, एमएस कहाँबाट गरेको हो, अथवा चाहिँ यसले चाहिँ यो कुन हस्पिटलमा कसरी काम गरेको हो भन्ने कुरा नहेरिकन हामी हाम्रो शरीर उसलाई सुम्पिँदैनौँ, मुद्दा पनि सुम्पिने हुन्न। मलाई पनि नसुम्पिनुहोस्, तर कन्फिडेन्ट नहुन्जेलसम्म मलाई पनि मुद्दा नसुम्पिनुहोस्। जो मान्छेले त्यसैलाई पेसा बनाएको छ, त्यसैमा दिनरात घोत्लिएको छ, त्यो मान्छेलाई दिनुहोस् र उसले तपाईँलाई न्याय दिलाउन सक्छ। यहाँ कस्तो छ भने तपाईँको विभिन्न क्षेत्रमा लाइसेन्स प्राप्त भइसकेपछि हो, लाइसेन्स प्राप्त भइसकेपछि चाहिँ उसले प्र्याक्टिसै गरेको हुनुपर्छ भन्ने जरुरी छैन।
सबै कालो कोट लगाएको व्यक्ति अधिवक्ता हुँदैन भन्ने,
कोही एनजिओमा पनि काम गर्छ, कोही मालपोतमा मात्रै पनि काम गर्छ, कोही कम्पनी रजिस्टरमा मात्रै काम, अधिवक्ता हुन्, सम्मान छ। कोही अदालतमा मात्रै काम गरेको हुन्छ, कसैले क्रिमिनल केस मात्रै हेरेको हुन्छ, कसैले राजस्व केस मात्रै हेरेको हुन्छ।
कसैले सर्टिफिकेट मात्र लिएर पनि बसेको हुनसक्छ होइन, काम नगरेको पनि हुनसक्छ।
एक्ज्याक्टली हो। हाम्रो यहाँ त के छ भने कानुन व्यवसायी भनेपछि सबै मुद्दा लिइदिने होइन, अनि त्यसपछि मैले गरिदिन्छु भनेर फी लिइदिने, अनि काम नगरिदिने, धेरै किसिमको आइसकेको छ। हिजो पनि अस्ति पनि कान्तिपुरमा कहाँ देखेको थिएँ, कुन बारले चाहिँ तपाईँको वैतनिक वकिलको लागि 100 रुपियाँ लिएर हुने चिज 5000 लियो भनेर आइरहेको थियो, भिडियो छ भनेर आइरहेको छ, कान्तिपुरमै प्रकाशित कुरा हो। भने यो चाहिँ अब विकृति छ। हेर्नुहोस्, अब तपाईँले कारागारको कुरा गर्नुभयो, कारागारको कुरा चाहिँ सबै फाइल हेर्ने जजमेन्ट गर्ने मान्छे त म होइन। जजमेन्ट गर्नेले गरेरै गरे होला, त्यो काशी जिल्ला अदालतको जस्तो फैसला हो भने त निर्दोष बढी छन् होइन, निर्दोष बढी छन्। त्यो हिसाबले हेर्दाखेरि त्यो पक्षलाई पनि 4 वर्षको सजाय छ, त्यो पनि जेलमै बस्ने हो होइन। भने प्रक्रियागत रूपमा उनी पनि आफ्नो हिसाबले केही हदसम्म चाहिँ त्रुटि भएको छ, प्रक्रियागत रूपमा पुनरावेदन टाइममा जानुपर्ने कुराहरूको। अब त्यसमा पनि उनी डिप्रेसनमा जाने कुरादेखि लिएर त्यो आरोपी जो छ डिप्रेसनमा जाने, औषधि खाने, सुसाइड एटेम्प गर्नसम्म जाने अवस्थामा पुगेको ग्राउन्ड देखिन्छ। तर पनि के छ भने अब हामीले हेर्दाखेरि भित्र जेलमा बसेका मान्छेहरूको हेर्दाखेरि कुरा सुन्दाखेरि लगभग 50-60% मान्छेहरू चाहिँ निर्दोषै छन् जस्तो देखिन्छ। कतिपय मान्छेहरू चाहिँ स्वेच्छाले गएको होलान् होइन, आफ्नो बाहिर चाहिँ जीव ज्यानमा खतरा हुने भयो भने त्यसरी जाने पनि हुन्छन् भन्ने सुनिन्छ। तर अब कतिपय मान्छेहरू अब रेप गर्यो भनेर एउटा चाहिँ नाम मुद्दामा नाम आयो भनेपछि न्यायाधीशले पनि त्यसलाई हिम्मत नगरिकनै भित्र पठाइदिनुहुन्छ। भित्र पठाएर बहादुरी हुने होइन नि त, न्याय पारेरै बहादुरी हुने हो नि त।
यो न्यायाधीशले हिम्मत नगरेर भन्ने शब्द जुन आयो नि, यो चाहिँ के हो दिपक सर?
हजुर, यसमा चाहिँ अब तपाईँको त्यही गरिब र धनीको यो खेल पनि खेल्ने जुन छ ट्रेन्ड, त्यसमा कसैले प्ले गर्यो भने, भन्छुन चल्यो भने, या कुनै पार्टीको मान्छे मेरो पार्टीको कार्यकर्ता हो भन्ने भयो भने धेरै फ्याक्टरहरू छन् नि त। त्यो विकृति विसङ्गतिमा तपाईँले प्रतिवेदन हेर्नुभयो भने क्लियरै देखिन्छ नि, त्यसमा त धेरै दायाँ बायाँ जानै पर्ने छैन। किनभने म न्यायाधीश हुँ भन्ने बिर्सिन्छ, जागिरे हुँ भन्ने हुँदो रहेछ। जागिरे भएपछि चाहिँ सरकारलाई जिताउनुपर्छ भन्ने हुन्छ। न्यायाधीश भने न्यायपालिका भने त स्वतन्त्र न्यायपालिका भइसकेपछि जागिर त मानसिकताबाटै बाहिर आउनु पऱ्यो नि त। त्यो चाहिँ अहिलेसम्म देखिँदैन। त्यो नदेखिएको कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू समस्या छ। यो समस्या चाहिँ त्यस कारणले आएको हो। यो समस्या चाहिँ
भनेपछि निर्दोषहरू छन्,
निर्दोषहरू छन्। फेयर न्याय चाहिँ मैले त्यो अलिक काशी जिल्लाको उदाहरण दिएँ, त्यसमा फेयर म ग्यारेन्टी लेखेर भन्छु, लेखेर कहाँ छाती हालेर हात राखेर भन्नु भन्यो कसम खा भन्यो भने म खाइदिन्छु, त्यसमा फेयर न्याय भएकै छैन। त्यो त दावाका साथ भन्छु मैले। अब त्यस्तै मुद्दाहरू छन् भने त अभियसली न्याय फेयर भएको छैन नि त। तपाईँले समुद्रमा गइसकेपछि चाहिँ पानी नलिकनै आउन पाएँ भन्न पाउनुहुन्छ त? पानी लिन जानुभयो समुद्रमा। हामी अदालत किन गयौँ भन्दाखेरि हाम्रो अन्तिम डेस्टिनी भनेको त तपाईँको कोर्ट हो नि त, हाम्रो समस्याको समाधानको लागि त। त्यहाँ गइसकेपछि तपाईँले फैसला मात्रै गरेर हुँदैन नि, न्याय पार्नुपर्छ नि। न्याय हो कि डिस्पेन्स गर्ने भनेको न्याय हो। तपाईँले फैसला मात्रै गर्नुभयो भने न्याय हार्छ नि त। न्याय हार्दा के हुन्छ? राज्य हार्छ, अदालतप्रतिको जनविश्वास घट्छ। हामी कसैलाई थुन्दाखेरि जनविश्वास बढाउँछौँ भने तपाईँलाई कसैलाई न्याय पार्दाखेरि जनविश्वास त्यसरी बढ्छ। जस्तो रविन्द्र मिश्रले हिजो अदालतप्रति मेरो सम्मान छ, मैले न्याय पाएँ भने हो, वास्तवमै त्यसमा पनि अब राज्यले आफ्नो हिसाबले मुद्दा लिएर गएको थियो, अदालतले हेऱ्यो यो गलत देख्यो, अदालतको ब्रह्मले गलत देखिसकेपछि न्याय पार्यो, 50 दिन थुनामा बस्यो।
तर यो म्याद थपेको थपै थपेको थपै गरेको अवस्थाहरू पनि थियो नि त। यसमा चाहिँ कसरी बुझाइदिनुहुन्छ?
म्याद थपेको त्यो कोर्टले अब त्यो त अब अहिले संक्षिप्त आदेश मात्रै आयो होइन, अब विस्तृत बढी आउला। अब कोर्टले बोल्नुभन्दा अगाडि नै हामी अब त्यो त मुद्दाको प्रकृति अनुसार अब राज्यले त आफ्नो काम आफ्नो हिसाबले गर्न पाउने भयो।
त्यसरी थपिरहन पाउँछ जस्तो मुद्दाको प्रकृति
न्यायाधीशले अब म्याद थपको लागि लिएर आइसकेपछि यति समय चाहियो उति समय चाहियो भनेपछि त अब कानुनले लिमिटेसन दिएको हदसम्म त गर्न पाउँछ। जस्तो पहिला पनि त्यो
किनभने यहाँले रविन्द्र मिश्रको नाम लिइहाल्नुभयो, यो विषयमा अलिकति मलाई बताइदिनु न, क्लियर गरिदिनु न के छ।
अब त्यसमा अब राज्यद्रोहको मुद्दा उहाँलाई लागेको के अरे होइन, अब आपराधिक उपद्रव पनि उहाँलाई लागेको छ के अरे जस्तो लाग्छ। त्यसमा अब राज्यद्रोहको मुद्दामा राज्यले अब आफ्नो हिसाबले चाहिँ
प्रमाणै नभइकन पनि त्यस्तो हुँदो रहेछ।
अब अनुसन्धानमा प्रहरीले अब के हिसाबले प्रमाण देखायो त्यो त अब मैले फाइल हेरेको छैन, त्यसमा भन्न सक्ने स्थिति भएन। तर हिजो कोर्टले जुन हिसाबले हेऱ्यो त्यो हिसाबले हेर्दाखेरि रविन्द्र मिश्र त्यहाँ एउटा रातो पार्टीको एउटा समाचारमा हेर्दै थिएँ मैले, रविन्द्र मिश्रले ढुङ्गा हान्यो कि बन्दुक खोस्यो कि या के गर्यो भनेर चाहिँ के चार्ज लगाएको छ तपाईँहरूले भनेर सरकारी वकिललाई प्रश्न सोध्यो भन्ने चाहिँ सुनेको हो। त्यस कारणले गर्दाखेरि प्रमाण नभएर त कोर्टले छोड भने होला नि।
यो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ, धेरै राम्रा कुराहरू आइरहेका थिए, धेरै पोजिटिभ कुराहरू पनि आइरहेका थिए होइन। केही भन्नुहुन्छ? जहाँ जाँदै मैले केही छुट्याएँ, यो प्रश्न चाहिँ राखिदिएको हुन्थ्यो भन्ने खालको कुराहरू केही पनि छ?
त्यसमा मलाई लागेको चाहिँ यो गरिबको लागि न्याय भन्ने जुन कार्यक्रम छ यसको लागि भनेको यो निर्दोषिताको जुन जुन सिद्धान्त छ होइन, तपाईँलाई कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर चाहिँ सर्वमान्य सिद्धान्त हो। अदालतले अहिले पनि फैसला गर्दाखेरि मैले मान्छे मारेँ तँलाई जन्मकैद हुन्छ भन्ने मलाई थाहा थिएन भन्न पाइँदैन। तर हामी कहाँ के छ भन्दाखेरि उसलाई कानुन थाहा दिए चाहिँ हामीसँग मेकानिजम छैन। हामीले वेबसाइटमा प्रकाशित गरिदियौँ, हामीले कानुन किताबबाट हामीले प्रकाशित गरिदियौँ, राजपत्रमा प्रकाशित गरिदियौँ, हाम्रो दायित्व सकियो भन्ठान्छ राज्यले। तर नागरिकले कानुन चाहिन्छ है, यो मैले पढ्नुपर्छ भन्ने कुरा चाहिँ चेतना राज्य जनतामा पनि छैन। त्यही भएर जनता चाहिँ अब तपाईँको सिधा सादा जनता छ नेपाली, र उसले चाहिँ त्यो कानुन किताब कहाँ पढ्न पाइन्छ? अब पहिला त साक्षर हुनु पऱ्यो, त्यो पढ्नलाई पाठ्यपुस्तक पढ्नु पऱ्यो पहिला त, कानुन पुग्नुभन्दा पहिला। अब अहिलेको अवस्था त पुग्यो पनि होला, अहिले अब विभिन्न इन्टरनेटका कुराहरू पनि छन्, वेबसाइटमा पनि सबै कानुनहरू प्रकाशित गरेको हुन्छ, आफूलाई सम्बन्धित कानुन छ भने त्यो हेर्न मिल्छ। यो कानुन हेर्नुपर्छ र यो चाहिन्छ भन्ने चाहिँ मान्छेलाई छैन, आवश्यक छैन। अनि के गर्छ उसले, पटक पटक ठगी गरिदिन्छ, चोरी गरिदिन्छ। उसले त्यही हिजो जसले सिकाएको थियो यो गर्नु हुँदैन भनेर भनिदिने हुँदैन। ए बाबा हामी गरिब हो, हामीले चोरेर खाने हो नि, जुन दिन पक्रिन्छ मलाई थाहा थिएन भन्छ होइन, अनि कानुनको अनभिज्ञता थाहा थिएन भन्ने कुरा चाहिँ भन्न पाइँदैन भन्ने पनि छ। अनि यो कुरा भएको हुनाले यसमा चाहिँ राज्य अलिकति सजग भइदिएर राज्यका मेकानिजम पाठ्यक्रममा राखिदिने, यो कानुनको अनभिज्ञता क्षम्य हुँदैन है, भोलि अदालतले जसरी पनि सफाइ गर्नु छ यी कसुरहरू चाहिँ तिमीले गर्न पाउँदैनौ भनेर कहीँ प्राइमेरी लेभलबाटै पढाइदिने हो भने, लागु औषध सम्बन्धीका कानुन, बालबालिका सम्बन्धीका कुराहरूलाई कानुनमा हामीले चाहिँ त्यो पाठ्यक्रममा राखिदिने हो भने हामी विभूति सिभूति पढाएर हामीलाई के काम छ र? छैन नि। हामीलाई त्यो बरु त्यो कानुन पढाइदियो भने भोलि गएर यो यो कुराहरूबाट चाहिँ बच है तिमीहरू होइन, जस्तो बाल यौन दुरुपयोगका कुराहरू, जबरजस्ती करणीका कुराहरू एउटा कानुन सम्बन्धीकै एउटा छुट्टै विषय राखिदिएर भए पनि त्यो बच्चाहरूलाई पढायो भने के हुन्छ भने वकिलहरूले पनि काम पाए, पढाउन पनि पाए। साइड बाई साइड तपाईँको के भयो भने समाज पनि तपाईँको राज्यले धेरै मिहिनेत नगरिकन सुधार हुँदै हुँदै आयो। अनि यो लेभलबाट काम गर्ने मेकानिजम चाहिँ छैन। सबैलाई चाहिँ के छ भन्दाखेरि मिलाउँ खाउँ, कमिसन मिलाउँ, यो मिलाउँ यो मिलाउँ, होइन भने हाम्रो सानो राज्य छ, हेर्नुहोस् सानो राज्य छ, सानै थोरै स्रोत साधनबाट हामी सबै कुरा भ्याइसक्छौँ क्या, तर पुग्दैन होइन, पुग्दै पुग्दैन नि। 2-4 अर्बको कुरो त यतिकै जाँदो रहेछ, त्यो माथिबाट तल झर्दै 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 आउँदाखेरिसम्म त सिक्का मात्रै बाँकी रहन्छ भन्थ्यो कि एउटाले। भने त्यस्तो अवस्थामा छौँ। राज्य स्रोत बाँडफाँडको अवस्था त्यस्तै छ हेर्नुहोस् होइन। तपाईँको त्यो एउटा प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ हेर्नुहोस्, उसले के गर्छ, नम्बरिङ गर्छ क्या, हरेक नगरपालिकालाई गाउँपालिकालाई नम्बर दिन्छ उसले। त्यो नम्बर दिने एउटा पोर्टल छ, त्यो पोर्टल सञ्चालनमा छैन तैपनि उसले नम्बर दिन्छ कि, कानुनमै पोर्टलबाट दिनुपर्छ भनेर भनेको छ। उसले मूल्याङ्कन के गर्छ, हचुवामा गर्छ। अनि त्यसको आधारमा तपाईँको होइन, त्यसको आधारमा कस्तो इन्ट्रेस्टिङ, त्यसको आधारमा सबैलाई तपाईँको चाहिँ स्रोत बाँडफाँड हुन्छ होइन। पोहोर सायद 80 अर्ब 83 अर्ब कति चाहिँ बाँडफाँड भयो, त्यसको आधारमा बाँडफाँड गर्छ। अनि दामाशाही रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाले यति खाने, धनगढी उपमहानगरपालिकाले यति खाने, इटहरी उपमहानगरपालिकाले यति खाने, विराटनगर उपमहानगरपालिकाले यति खाने भनेर यसरी नम्बरिङ दिइसकेपछि अनि राज्यको सही स्रोत बाँडफाँड हुन्छ। जबकि त्यहाँ पोर्टल कानुनमा पोर्टलको व्यवस्था छ, के अरे पोर्टलको अनलाइन पोर्टलबाट तपाईँले नम्बरिङ तपाईँको डाटा इन्ट्री गरिसकेपछि सबै कुरा गरिसकेपछि त्यहाँ चाहिँ तपाईँको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन भइसकेपछि ल यसले नै यति नम्बर पायो, यसले यति नम्बर पायो भन्ने हुन्छ होइन। भने त्यहाँ त त्यस्तो छ स्थिति। राज्यका निकायका सबै मान्छेहरू के छन् तपाईँको चाहिँ पोलिटिकल कनेक्सन भएको मान्छेहरू जो चाहिँ स्वतन्त्र रूपमा काम गर्न नसक्ने मान्छेहरू त्यहाँ गएर राज्य स्रोतमा चाहिँ तपाईँको हालिमुहाली गरेर बसेको छ। अनि हामी तपाईँ भन्छौँ गरिबको लागि न्याय, गरिबको लागि न्याय, गरिबको लागि न्याय। अन्त न्याय त डिस्पेन्सै हुन सकिरहेको छैन नि त होइन, न्याय डिस्पेन्स हुन सकिरहेको छैन।
अनि जब न्याय डिस्पेन्स हुँदैन हेर्नुहोस्, तब के हुन्छ, फ्रस्ट्रेसन हुन्छ अनि मान्छे पलायन हुने हो नि त। अनि पलायन हुने मान्छे चाहिँ हामी डोटीबाट कैलाली झऱ्यौँ, कोही माथिबाट तल झऱ्यो होइन, यसै यसै झर्छ नि त। त्यहाँको एउटा वडाको अध्यक्ष अहिले राजा भन्न ठान्छ आफूलाई, अनि उसले चाहिँ एउटा बिहेभियर तपाईँलाई मुद्दा, ए मेरो विरुद्धमा मुद्दा हाल्ने, मलाई एउटा त्यही गरिदिएँ महालक्ष्मी नगरपालिका वडा अध्यक्षले, एउटा कुन वडा अध्यक्षले, उहाँले मलाई ठ्याक्कै लारी गर्ने मुद्दा हाल्ने मेरो विरुद्धमा, अहिले सिफारिस चाहियो तिमीलाई, के दिने मैले सिफारिस? मैले भने हामीले चाहिँ मुद्दा चाहिँ हामीले अरूलाई पनि हाल्छौँ। म फोनै गरेँ हेलो सरकारमा, कम्प्लेन पनि गरेँ, हेलो सरकारले पनि एक्सन लियो बनाउँ भन्यो। अनि बल्ल त्यो बालबालिका र त्यो नाबालक परिचय पत्रको लागि सिफारिस पाउनु पर्ने थियो नि, बल्ल प्राप्त भयो। यो निषेधाज्ञा मुद्दा हालेका घर खाली गर्नु भनेर आदेश गर्यो। अनि वडा अध्यक्षलाई विपक्षी सूचना दिएको छैन, केही छैन। अब घरबाट बुढाबुढी मान्छे घरबाट निस्किनुभन्दा त एउटा चाहिँ निषेधाज्ञा हाल्यो भने त तत्कालको उपचार त हुन्छ नि भनेर चाहिँ अदालतमा गएको, ए मेरै मुद्दा हाल्ने, अब सुविधा पख त देखाउला त तिमीलाई सुविधा। त्यस्तो अवस्था छ हामी। अनि हामीले न्याय त अदालतबाट मात्रै अपेक्षा गरेर हुँदैन नि, जनताको लेभलबाट राज्यले चाहिँ अप्टिमम कोसिस गर्नुपर्छ कि राज्य नागरिकलाई न्याय नहोस्, अन्याय नहोस्। ठिक छ त, मैले हिजो काङ्ग्रेसलाई भोट हालेँ, एमालेलाई भोट हालेँ, माओवादीलाई भोट हालेँ, कसैलाई त भोट हालेँ होला, तर अब चाहिँ काङ्ग्रेसको चाहिँ वडा अध्यक्षले जितिसकेपछि चाहिँ यो काङ्ग्रेसलाई मात्रै सेवा दिन्छु म अरूलाई दिँदिनँ भन्न पाउँछ त? सबैलाई दिनु पऱ्यो नि त, त्यो चेतना हुनु पऱ्यो नि। त्यो चेतनाको विकास नहुन्जेलसम्म हामीले जतिसुकै व्यवस्था चेन्ज गरे पनि, जतिसुकै कानुन चेन्ज गरे पनि, जतिसुकै तपाईँको अदालतको भवन नयाँ बनाए पनि रक्सी चाहिँ हामीले हाल्ने पुरानै हो। अनि पुरानै सोच, पुरानै चाकडीबाज। तपाईँले हेर्नुहुन्छ अदालतको न्यायाधीशहरू कोही खुलेर बोल्न सक्दैन, किन? त्यहाँ त तपाईँको त्यस्तो खालको सिन्डिकेट छ नि, बोलिस खतरनाक, बोल्न पाउँदैन होइन, न नीतिको कुरा, न सिद्धान्तको कुरो, न केही सामाजिक सञ्जाल समेत वर्जित गरेको हुन्छ जस्तो लाग्छ मलाई। नत्र बोल्ने मान्छे थुप्रै छन्, हामीभन्दा विद्वत मान्छेहरू त्यहाँ छन्, अनि उहाँहरूले त बोले झन् हामी इन्लाइटन हुन्थ्यौँ नि त, कोही पनि बोल्दैन हेर्नुहोस्। अनि बोल्ने मान्छेको घाँटी निमटिन्छ, निपिङ the bird होइन, ट्याक्क चाहिँ चुनियो, सकियो, फ्यात्त फालिदियो, त्यसपछि सकियो। यो चाहिँ मान्छेको चाहिँ जगेर्ना गर्नुपर्छ। बोल्ने मान्छेहरू चाहिँ बोल्ने नै उजागर गरिदियो नि त, अब सुधार गर न, के फरक पर्छ र? यही 15 गतेको तपाईँको जुन घटना घट्यो होइन, यही तिनकुनेको घटना घट्यो, त्यसपछि पनि त राज्य व्यवस्था सुधार हुनुपर्छ नि त। राजा ल्याउँछौँ भनेर उनीहरूले आन्दोलन गरेर एकछिनलाई मानौँ, गरिसकेपछि चाहिँ तपाईँको अब त सुधार गर्नुपर्छ नि त। हामीले यो सुधार गऱ्यौँ, यो सुधार गऱ्यौँ, यहाँ यो व्यवस्था ल्यायौँ, यो व्यवस्था ल्यायौँ, खै त बाहिर हामी लिएर आएको। एउटा फेसबुक बन्द गर्छु भनेर दुईचोटि उद्घाटन के अरे घोषणा गरेर त्यो पनि बन्द गर्नु सकेको छैन होइन। गर्नु पऱ्यो नि त भोलिपछि त होइन, राज्य हो नि त, हामी सामान्य नागरिकले बोले जस्तो त होइन। बोलेपछि कसैले भन्छ तपाईँको चाहिँ भारत पाकिस्तानको आन्दोलन हामीले चाहिँ युद्ध हामीले रोकाइदियौँ भन्छ, कसैले केही भन्छ, जति बोलेको छ हेर्नु, जे बोले पनि हुने होइन। अनि जसले चाहिँ जे पनि बोलिदिने भएपछि त्यो कार्य नै नहुने भएपछि के काम के? अनि मैले बोले बराबर प्रधानमन्त्री बोलेको कुरा एउटा हुन्छ, प्रधानमन्त्री बोलेपछि त सिद्धियो त। म बोलेँ आज यो कुरा म अडिग हुन्छु भन्नु पऱ्यो नि त। हिजो एउटा साँझ एउटा छ, बिहान बिहान एउटा छ, साँझ दिउँसो एउटा छ, साँझ अर्कै कुरो गइसकेर ए मैले त्यसरी भने हो भन्ने कुरा जाने हुँदाखेरि त कुस्मामा त रेल पुगिसक्नु पर्थ्यो नि त, आज पुग्नु पर्दैन। हाम्रो घर घरमा पाइप ग्यास छ, घर घरमा ग्यासको पाइपलाइनमा त तपाईँ ग्यास त पाइपलाइनबाट आइसक्नु पर्थ्यो नि त। प्रधानमन्त्री बोलेको नि हाम्रो देशको, अहिले पनि उहाँ नै हुनुहुन्छ भने यो हो सर खास चाहिँ। त्यही भएर जे बोलेपछि पुगाउनु पऱ्यो, बढी बोलेर मात्रै पनि तपाईँको राज्य व्यवस्था चल्दैन। लोकतन्त्रको विकल्प भने राजतन्त्र त हुँदैन हेर्नुहोस् होइन। अब हुनसक्ला, अब त्यो कसैलाई जनताले चाह्यो भने होला, त्यो छुट्टै कुरा हो। लोकतन्त्रको विकल्प लोकतन्त्र चाहिने हो भने नागरिकको सम्मान चाहिन्छ हेर्नुहोस्। पहिलो कुरा त नागरिकको सम्मान चाहिन्छ, भाइचारा छैन होइन। अहिले तपाईँको प्रधानमन्त्रीलाई गाली गरेर बसेका हुन्छन् सबै, जहाँ यसो समाज सार्वजनिक कार्यक्रममा गयो भने त्यस्तो अवस्था छ भने त हामीले सोच्नुपर्छ नि त, विकल्प के हो त, अब जनताले के चाहेका हुन्, हामीले छोडिदिनुपर्छ भने छोड्नु। 48 सालदेखि यिनै व्यक्ति छन्, कति वर्ष भयो हेर्नु त, काउन्ट गर्नुहोस् त होइन। मैले 57 सालमा एसएलसी दिएको, तिनै मान्छेलाई मैले देखिरहेको छु प्रधानमन्त्रीमा, सुधार केही पनि छैन। अब नेचुरल सामान्य रूपमा हुने विकासको कुराहरूमा त अब धेरै भन्न सक्ने कुरा भयो भने त्यो त हुने कुरो भइ नै हाल्यो नि।
हामी अन्तिम अन्तिमतिर आयौँ, केही छ?
धन्यवाद, मैले मेरो कुरा राखेँ। भन्नुपर्ने कुरा त धेरै छ, गर्नुपर्ने कुरा धेरै छन्। यो तपाईँले राम्रो अभियान सुरुवात गर्नुभएको रहेछ, गरिबको लागि न्यायले यसले एउटा कार्यक्रमको राम्रो विकास होस्, यसले चाहिँ गरिबको लागि न्यायको यहाँ गयो भने मैले न्याय पाउँछु भन्ने चाहिँ एउटा चाहिँ उक्ति पनि रहोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
जस्तो हाम्रो कार्यक्रममा कोही आर्थिक रूपले अलिकति आर्थिक समस्या भएका व्यक्तिहरूले चाहिँ मुद्दा समस्यामा पऱ्यो भने यहाँले यही कार्यक्रम मार्फत सहयोग गर्ने अवस्थाहरू हुन सक्छ सक्दैन?
होइन, हामीले गरिरहेका छौँ, त्यो तपाईँले यही कार्यक्रम मार्फत भन्नु नै पर्दैन, त्यो प्रचार गरे जस्तो हुन्छ, किन प्रचार गर्ने? त्यस्तो पऱ्यो भने चाहिँ तपाईँसँग मेरो नम्बर छँदैछ, उहाँ तपाईँले पठाइदिनु होला।
हामीले सकेको सहयोग गर्छौँ, हामीले जानेको बुझेको सम्मको हामी सहयोग गरौँला, केही छैन त्यसमा।
हुन्छ दीपक सर, समय दिनुभयो, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, एउटा मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। यसले पनि एउटा चाहिँ राम्रो एउटा स्टेप चाहिँ चालोस् र गरिबको लागि न्याय चाहिँ प्राप्त हुने अवसर प्राप्त होस्।
हस्, आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
धन्यवाद सर।
हामी सामाजिक सञ्जालमा पनि छौँ र यहाँको समाजमा यहाँहरूप्रति पनि कुनै कुराहरू, कानुन सम्बन्धी कुनै कुराहरू जिज्ञासा भए हाम्रो स्क्रिनको तल फोन नम्बर दिएको छ, यहाँले फोन गरेर पनि केही कुराहरू बुझ्न सक्नुहुनेछ र यहाँले केही कुराहरू हामीसँग जानकारी लिन खोज्न या जानकारी लिन सक्नुहुनेछ भन्दै म र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।